छोराछोरी सब विदेश गइसके, यहीँ राख्नु पर्यो। अब बहिनीको छोराछोरी र मेरो छोराछोरी पनि विदेश जाने भयो, आमाको त गयो गयो होइन। त्यही भएर सबैलाई रोक्नलाई हामीले भोट घन्टीमा हाल्नुपर्छ, झुकिन हुँदैन। छोरीहरूको बहिनीहरूको बच्चा पनि विदेश पठाउनुपर्छ, नत्र झुकिन हुँदैन। हजुर, यो पटक नझुक्किकन घन्टीमा है, घन्टीमा भोट हाल्नुपर्छ, देश बनाउनुपर्छ है बा।
डरमाउँदा विदेश पठाउँदा के गर्ने हो र?
हजुर, त्यही भने हामी त मिसिन जस्तो भयो, यहाँ जन्माइ त विदेश पठाइदियो होइन।
डरमाउँदै विदेश पठाउँदा गर्नु पर्यो आउँछ।
जसरी नि यसपटक झुकिन हुँदैन, देश बन्छ, देशमा सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ। रवि लामिछाने र बालेन्द्र शाह
कमाट म भन्छु, कमाट ल्याइकन देश बनाउने हो।
हो, देश बनाउने हो, देश बन्छ बा, देश बन्छ बा।
यो भन्नुहोस्, देश कमाट ल्याइकन बनाउने हो। त्यही त बनाउने कमाटले ल्याउने हो। सम्पत्ति कहाँको कौशल?
हामीसँग छ होइन, हो हामीसँग छ, हाम्रै सम्पत्तिले बनाउने हो।
हामी जनताको सम्पत्ति त हो, जनताको सम्पत्ति हो। तर कहिले कसैका बाबुको बोझा माटा ल्याउँदैनन्।
हो, होइन होइन होइन, जनताकै सम्पत्तिले बनाउने हो, तपाईँ हाम्रै मिहिनेती करबाट बनाउने हो।
यो उहाँको जित भनेको सुर्खेतको क्षेत्र नम्बर 1 को जित हो साथी हो। यसपटकको निर्वाचन भनेको विगतका धेरै निर्वाचन र आगामी दिनमा हुने निर्वाचनभन्दा फरक निर्वाचन हो। तपाई हाम्रा साना साना छोराछोरीलाई मारेर तत्कालीन सरकारले जुन हत्या गरेर आएको यो निर्वाचन छ, यो निर्वाचन साधारण निर्वाचन होइन। त्यो दिनलाई सम्झनुहोला र तपाईँहरू सबैले आफ्नो मोबाइलमा भएको सबै नम्बरलाई भन्नुहोला, म्यासेज गरेर भन्नुहोला, यसपटकको निर्वाचनमा घन्टीलाई मतदान गरौँ। घन्टीलाई मतदान गरेर बालेन्द्र शाह र रवि लामिछाने मात्रै नेता बन्ने होइन, यो देश बन्छ, यो देशमा जनताले बस्न लायक देश बन्छ, बालबच्चाहरू देशमा बस्ने अवस्था हुन्छ, सुशासन कायम हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसकारणले म तपाईँहरूलाई यही अपिल गर्न आइपुगेको छु। आज वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने कर्णालीको सुर्खेतबाट आफ्नो सम्बोधन गर्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि म निमन्त्रणा पनि गर्दछु। अर्को कर्णाली प्रदेशले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र जनतालाई बाचा गर्ने कुरा पनि कर्णालीबाट सार्वजनिक हुँदैछ। कर्णाली पछि परेको छैन साथी हो। हामीले आजभन्दा धेरै वर्ष अगाडि कर्णालीको कालीकोटमा अस्पताल बनायौँ। त्यो अस्पतालबाट हजारौं नेपालीले, हजारौं कालीकोटवासी र वरपरको जिल्लामा बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीले उपचार पाइरहनु भएको छ। हामी राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै पनि कर्णालीलाई हामीले कहिल्यै पछाडि पारेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशको 77वटै जिल्लालाई उत्तिकै महत्त्वको साथ हेरिरहेको छ। त्यसकारणले यसपटकको निर्वाचनमा तपाईँहरूले हाम्रा उम्मेद्वारलाई निर्वाचित गरेर नेपालको सङ्घीय संसदमा उहाँलाई हामीले पठाउन पायौँ भने मैले अरू त ठुलो बाचा तपाईँहरूलाई गर्दिनँ, तर सुर्खेतको क्षेत्र नम्बर 1 ले न्याय पाउनेछ, तपाईँहरूमाथि अन्याय हुन दिने छैन। म पार्टीको उपसभापति भएको हैसियतले तपाईँहरूले दिएको त्यो मतको एक एक मतको हिसाब गरेर प्रतिफल दिने गरी काम गराउनेछौँ।
टेकजीको लागि आज म सुर्खेत आइपुग्दै गर्दा अलिकति बिहानको समय उहाँलाई दिने इच्छा गरेर यहाँ आएको छु। म भेरीगङ्गा नगरपालिका छिन्चुवासी र यहाँ वरपरदेखि आउनुभएको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपटकको निर्वाचन ऐतिहासिक निर्वाचन हो, यो विशेष निर्वाचन हो। यो निर्वाचन विगतमा भएका कैयौँ निर्वाचन र भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा फरक निर्वाचन हो। हाम्रा साना साना छोराछोरीहरू सुशासन चाहियो, भ्रष्टाचार भयो देशमा, हामीलाई हिँड्ने बस्ने खाने पढ्ने वातावरण भएन भनेर सडकमा निस्कँदा तत्कालीन सरकारले गोली ठोकेर मारेपछिको आएको यो निर्वाचन भएको कारणले यो निर्वाचन अत्यन्तै संवेदनशील छ। म सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका मतदाताज्यूहरू र यहाँ उपस्थित हुनुभएको तपाईँहरू सबैजनालाई तपाईँहरूको मोबाइलमा धेरै नम्बरहरू छ, विभिन्न जिल्लामा बसोबास गर्ने साथीभाइको नम्बरहरू हो तपाईँहरूको मोबाइलमा भएको। ती सबै मोबाइलमा तपाईँले यसपटक घन्टीमा मतदान गर्न भनेर अपिल गर्नुहोला। यो टेकजीलाई जिताउन, हाम्रो उम्मेद्वारलाई जिताउन होइन, यो सुर्खेतले जित्छ। सुर्खेतले मात्र होइन, यो देशले जित्छ र यो जनताले जित्ने जित हो, नेपालले जित्ने चाहिँ निर्वाचन हो यो। त्यस कारणले म तपाईँहरूलाई कहीँ कन्जुसाइ नगरिकन तपाईँहरू आफूले मतदान गर्ने त छँदैछ, तपाईँको मोबाइलमा भएका सबै नम्बरमा चाहिँ तपाईँहरूले अनुरोध गरेर यसपटक सदुपयोग गर्नुहोस् त्यो मोबाइल नम्बरलाई। नेपालले जित्नुपर्छ। यदि हामीले यसपटकको निर्वाचनमा राम्रो मत परिणाम ल्याउन सकेनौँ भने यो देश अझ दलदलमा फस्ने सम्भावना छ। त्यस कारणले हामीले यसलाई मध्यनजर गरेर म विशेष गरी यो निर्वाचन क्षेत्र नम्बर 1 का साथीहरूलाई, यहाँको मतदाताज्यूहरूलाई, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा तपाईँहरू अहिले यहाँ जति हुनुहुन्छ तपाईँहरूले त्यो सूचना पुर्याउनुहोस्। यसपटकको निर्वाचन महत्त्वपूर्ण निर्वाचन छ। यसपटकको निर्वाचन यहाँ जित्नु भनेको रवि लामिछानेले जित्नु हो, बालेन्द्र शाहले जित्नु हो, सुर्खेतले जित्नु हो, नेपाली जनताले जित्नु हो र नेपालले जित्नु हो। त्यस कारणले म तपाईँहरूलाई सक्ने साथीहरू, अहिले हामी करिब 2 घन्टा यो निर्वाचन क्षेत्र नम्बर 1 मा हुन्छौँ, सँगै साथ दिन पनि अनुरोध गर्न चाहन्छु। हामी सकेसम्म धेरै ठाउँमा पुग्ने कोसिस गर्छौँ। त्यसपछि आज सुर्खेतमा हुने कार्यक्रम 12 बजेपछि सुर्खेतमा कार्यक्रम भएको हुनाले म तपाईँहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। आदरणीय पार्टी वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछानेज्यूद्वारा सम्बोधन हुने साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र, नेपाली जनतालाई हामीले सरकार सञ्चालन गर्दै गर्दाखेरि कसरी काम गर्छौँ, के काम गर्छौँ भनेर बाचा गर्ने त्यो सौभाग्य पनि कर्णाली प्रदेशले पाएको छ। हामी कर्णाली प्रदेशबाट त्यो बाचा गर्दैछौँ। त्यस कारणले म तपाईँहरूलाई त्यो पनि निमन्त्रणा गर्न चाहन्छु र म हाम्रा उम्मेद्वार टेकजीलाई धेरै धेरै मत प्राप्त गरेर उहाँलाई चाहिँ बहुमतले निर्वाचित गराइदिनलाई म सुर्खेतवासी आमा बुबा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईँहरूको सानो एउटा आशालाई, चाहनालाई पुरा गर्ने कोसिस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको यो देशमा सुशासन कायम गर्नु, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नु, जनजीविकाको विषयमा काम गर्नु, डेभलपमेन्ट र डेलिभरीको लागि काम गर्नु हाम्रो जुन उद्देश्य थियो, त्यो उद्देश्य प्राप्ति गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूसँग मात्र एउटा चाहना राखेको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब आगामी फागुन 21 गते हुने निर्वाचनबाट यो विशेष निर्वाचन हो। विगतमा हामीले हेरेका कैयौँ निर्वाचन अनि भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा फरक निर्वाचन हो 2082 फागुन 21 गते। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँहरूसँगको चाहना, विश्वभरि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगको चाहना एकपटक समानुपातिकतर्फ र प्रत्यक्षतर्फ तपाईँहरूले मतदान गरी, घन्टीमा मतदान गरी 2/3 बहुमत ल्याउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य प्राप्ति गर्नको लागि, यो देशले जित्नको लागि, यो देशको जनताले जित्नको लागि मतदान गर्नको लागि अनुरोध गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु।